BSc CSIT entrance examination 2082 को फर्म खुलिसकेको छ। Welcome to my channel. सबैलाई आजको भिडियोमा स्वागत छ। सबैलाई नमस्कार। अब आजको भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ, यो BSc CSIT entrance 2082-2025 को टियु आइओएसटीले चाहिँ यसरी नोटिस निकालेको छ। हेर्नुहोस्, राम्रोसँग टाइम लगाएर पज गरेर भए पनि तपाईँहरूले यो नोटिस पढ्न सक्नुहुन्छ र कसरी फर्म भर्ने भनेर चाहिँ म तपाईँहरूलाई Institute of Science and Technology IOST टियुको official वेबसाइटमा लगेर देखाउँछु। इन्ट्रान्समा क्लिक गरे नि भयो, नभए आइओएसटीको वेबसाइटमा क्लिक गरे नि भयो। माथि क्लिक गरेपछि यसरी नोटिसहरूको चाहिँ फ्लो देखाइन्छ। यहाँ हेर्न सक्नुहुन्छ, 1 नम्बर, 2 नम्बर गरेर यसरी नम्बर वाइज 10, 11सम्म देखाइदिन्छ, कति नम्बरसम्मको नोटिसहरू आयो भनेर। र हामीले चाहिँ सिएसआइटीको नोटिस चाहिँ हेर्न सक्छौँ, बिस्तारै आउँदै गर्छ। त्यसरी हेर्नुभन्दा बरु तल तल गएर हेर्नुभयो भने पनि पिडिएफहरू कुन नोटिस निकालेको भनेर हेर्न सकिन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ, यसरी निकालेको छ नोटिस। अब हामीले चाहिँ त्यो नोटिस भन्दा नि अब इन्ट्रान्स कलमा गएर चाहिँ BSc CSIT इन्ट्रान्समा क्लिक गर्ने। त्यसपछि हाम्रो यसरी चाहिँ ड्यासबोर्ड आउने गर्छ। होम भयो। यो चाहिँ हामीले चाहिँ अनलाइन पेमेन्ट गरेर अगाडि बढाउनु पर्ने हुन्छ। अनि यहाँ राम्रोसँग इन्स्ट्रक्सन्सहरू यो हाइलाइट गरिएको छ कलरफुलमा, तपाईँहरूले मजाले पढ्नु होला। Registration instructions, photo image instructions, कुन सही हो, कुन गल्ती हो, कति पिक्सेल हुनुपर्छ अनि कति साइज हुनुपर्छ, त्यो बुझ्नु होला। 200 केबीभन्दा बढी चाहिँ हुँदैन है। नेप्लिजको लागि, फरेनको लागि पनि छुट्याइएको छ। भौचर नम्बर चाहिँ तपाईँको 7देखि 8 डिजिटको हुन्छ। त्यो चाहिँ अब क्यापिटल स्मल लेटर गरेर नम्बरहरू मिसाएर हुन्छ भने कन्ट्याक्ट नम्बर आफ्नो भ्यालिड मोबाइल नम्बर राख्नु होला। इमेल पनि आफ्नो भ्यालिड इमेल आइडी राख्नु होला, जहाँ चाहिँ भोलि रिप्लाई आउन सक्ला आइओएसटियुबाट आफूलाई इन्ट्रान्स इक्जामको बारेमा अपडेटहरू, एडमिट कार्डहरूको बारेमा, स्कोर कार्डको बारेमा, प्रायोरिटीको बारेमा। तपाईँहरूले चाहिँ मोबाइल नम्बर एकदम मेन, मोबाइलमा मेसेज आउने गर्छ मैले थाहा पाएको है। अनि इमेलमा पनि आउन सक्छ, त्यही भएर इमेल चाहिँ स्टोरेज फुल नभएको भ्यालिड राख्नु होला है त। यति भइसकेपछि आफ्नो यसरी मैले यहाँ इक्जाम्पल दिन लागिरहेको छु, हेर्नु होला। यसरी फर्मेट स्याम्पल दिइराखेको छु मैले। अनि यसरी आफ्नो कन्ट्याक्ट नम्बर राख्नु पऱ्यो, इमेल एड्रेस राख्नु पऱ्यो, अनि त्यसपछि कन्टिन्यू गर्न सकिन्छ है त। मैले यसरी लेखिदिएको पनि छु कि your valid mobile number होइन, आफ्नो एनटिसीको सिम राख्न पाइयो, आफ्नो भ्यालिड, आफ्नो नाममा रेजिस्टर्ड, अनि इमेल राख्न पाइयो होइन, आफ्नो भ्यालिड, स्टोरेज फुल नभएको, फेरि पनि मैले रिपिट गरेँ। बल्ल यति भइसकेपछि हामी चाहिँ कन्टिन्यू गऱ्यो भने इन्ट्रान्स रेजिस्ट्रेसन एप्लिकेसन, ERA भनिन्छ सर्ट फर्ममा। त्यहाँ गएर हामीले आफ्नो एकाडेमिक डिटेल्स, आफ्नो कन्ट्याक्ट डिटेल्स भयो, अनि आफ्नो पर्सनल डिटेल्स भयो, सम्पूर्ण डिटेल्स हालिसकेपछि हामीले सेभ गर्न सक्छौँ। अनि सेभ गरेपछि, रिचेक गरेपछि, प्रिभ्यू गरेर राम्रोसँग चेक गरिसकेपछि स्क्रिनसट लिन सकियो है। राम्रोसँग के के गल्ती गर्यो गरिएन हेर्न पाइन्छ पछि पनि। र सेभ गरेर हामीले कन्टिन्यू अथवा प्रोसिड गऱ्यौँ भने अथवा सबमिट गऱ्यौँ भने हाम्रो सक्सेसफुल्ली हाम्रो फर्म चाहिँ सबमिट हुन्छ। र हामी चाहिँ के भनौँ त्यसलाई, एक्नोलेजमेन्ट रिसिप्ट अथवा एक्नोलेजमेन्ट लेटर जस्तै आउँछ युनिभर्सिटीबाट, जुन चाहिँ हामीले एडमिट कार्ड चाहिँ हुँदैन, तर त्यो चाहिँ हाम्रो एडमिट कार्ड जस्तै खालको फर्मेट भएर आइदिन्छ। तर पछि एडमिट कार्ड आयो भने चाहिँ हामीले एडमिट कार्ड प्रिन्ट गर्न पनि सक्छौँ। त्यहाँ अप्सन देखाउने छु मैले। यो चाहिँ पेमेन्ट गर्ने तरिका हो है, हेर्न सक्नुहुन्छ पेमेन्ट प्रोसेस। यहाँ चाहिँ पे युजिङ इसेवा, पे युजिङ खल्ती म देखाउने छु। त्यसको लागि यहाँ फुल नेम मैले यसरी राखेको छु स्याम्पलको लागि। यसरी जसरी हामीले राख्न सक्यौँ। आफ्नो बर्थ एडीमा राख्नुपर्छ है। मैले चाहिँ यहाँ बिएसमा राखिदिएको छु, एडीमा राख्नु होला। जस्तो 2002 हो कि 3 हो कि 4 हो कि 5 हो, कति हो त्यो चाहिँ राख्न सकियो। इमेल आइडी चाहिँ यसरी मैले स्याम्पल राखिदिएको छु। यो चाहिँ इसेवा र खल्तीबाट कसरी चाहिँ इन्टरफेस आउँछ, कुन कुन पेमेन्ट सपोर्ट गर्छ भनेर मात्रै देखाउनको लागि हो। जस्तो कनेक्ट आइपिएस सपोर्ट गर्दैन, त्यही भएर कनेक्ट आइपिएसबाट ट्राई नगर्नु होला। सबभन्दा सजिलो र सपोर्ट गर्ने चाहिँ इसेवा हो, जसले चाहिँ 10 रुपियाँ चार्ज काट्दो रहेछ। 1500, 1950 हो भने 1960 काट्दो रहेछ। अनि खल्तीबाट पनि हेरौँ है त। खुल्यो खल्तीको चाहिँ। यसरी खल्तीमा पनि 11.30, यहाँ चाहिँ 11.30 चार्ज काट्दो रहेछ है त। इसेवामा चाहिँ 10 रुपियाँ मात्रै काट्दो रहेछ भनेपछि इसेवाबाट सजिलो र फाइदा रहेछ है। अनि हामीले चाहिँ यहाँ चेक एप्लिकेसन स्ट्याटस, मतलब अब हामीले एडमिट कार्ड पनि प्रिन्ट गर्ने यहीँबाट हो। यहाँ यसरी डिटेलहरू भर्नु होला। लेभलमा ब्याचलर लेभल, प्रोग्राममा BSc Computer Science and Information Technology CSIT भयो, ब्राकेटमा कन्ट्याक्ट नम्बर आफ्नो, अनि आफ्नो डेट अफ बर्थ चाहिँ बिएसमा राख्न पाइयो। अन्त एडीमा आफै अटोमेटिक कन्भर्ट हुन्छ। अनि कन्ट्याक्ट नम्बर राखेपछि भौचर नम्बर आफूले कुन चाहिँ पेमेन्ट गर्ने बेलामा आयो भौचर नम्बर, त्यो राखेपछि चाहिँ सजिलैसँग हामीले स्ट्याटस चेक गर्न सकियो, एडमिट कार्ड प्रिन्ट गर्न सकियो। र कलेज प्रायोरिटी सेट गर्ने बेला पनि यतैबाट गर्ने हो है।
यहाँ चाहिँ तपाईँहरूले एकचोटि फेरि देखाइदिन्छु मैले नोटिसहरू कसरी हेर्ने भनेर। यसरी यहाँ पिडिएफ आउँछ अनि यहाँ तल क्लिक गर्ने, हेरिन्छ, यहाँ देख्न सकिन्छ। त्यसपछि यहाँ चाहिँ हामीले डाउनलोड गरेर अथवा राम्रोसँग हेर्न सक्छौँ है त। Thank you for watching. आशा छ तपाईँहरूले चाहिँ यति हेरिसकेपछि धेरै हेल्प पाउनुभयो होला र आफ्नो बिएससी सिएसआइटी इन्ट्रान्स इक्जामको फर्म चाहिँ भर्न सक्नुहुन्छ भन्ने मैले पुरा विश्वास राखेको छु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching.